नमो भगवते वासुदेवाय। पुराण पुरुषोत्तम भगवानका श्री चरणमा सतत वन्दना गर्दै पुरुषोत्तम कथा महात्म्यलाई श्रवण गरिरहनुहुने समस्त श्रोताजन यहाँहरू सम्पूर्णमा हार्दिक राधे राधे सभक्ति प्रेम प्रणामका साथमा हामी पुरुषोत्तम कथा माहात्म्य श्रवण गर्दै अब हामी अन्तिम 30 र 31 अध्याय अब हाम्रा बाँकी रहेका छन्। आज हामी दुई अध्यायकै कथा प्रसङ्ग श्रवण गर्न गइरहेका छौँ। 30औं अध्यायमा विशेष गरेर 30 र 31 अध्यायमा पतिव्रता धर्मको बारेमा निरूपण गर्नुभएको छ भने त्यस्तै गरेर पुरुषोत्तम मासमा कथा श्रवण गर्दाखेरि जुन प्राप्त हुने फल हो यो फलको बारेमा चर्चा गर्नुभएको छ। नारायण भगवान बताउनुहुन्छ, नारद महामुनिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृत्तो वा सुखभावोऽथवा पति। बताउनुहुन्छ अब सतीहरूको धर्म, पतिव्रता नारीको धर्म कस्तो छ। आफ्ना पति स्वामी कुरूप भए तापनि, कुवृत्तिमा भए तापनि, सुखभाव अथवा पति, अथवा सुख कहिले दुःख हुन्छ, कहिले चाहिँ अनेक कष्टहरू हुन्छन्, त्यो समयमा पनि क्रोध नगरिकन, रिस नगरिकन जो समभावमा रहनुपर्दछ पतिव्रता नारीले। रोगान्वित पिशाचो वा क्रोधनो वा अथवा मद्यप, आफ्ना स्वामी आफ्ना पति रोगी भए तापनि, क्रोधी भए तापनि, अथवा वृद्ध भए तापनि, अथवा मुख भनेको लाटो अन्धो जस्तो भए तापनि मैले आफ्ना भाग्यले प्राप्त गरेको हुँ भनेर कति पनि दुःखी नभइकन पतिव्रता नारीले यसरी गृहस्थ धर्ममा साथ सहयोग गर्नुपर्दछ। सततम देववद पूज्य साध्व्या वा काय कर्मभिः, सधैँभरि देवत्व भावले वाणीद्वारा, कर्मद्वारा, मन वचनद्वारा समभाव समव्यवहार गर्नुपर्दछ। कहिले पनि पतिको अपमान गर्नु हुँदैन। यदि आफ्ना स्वामी पति कुनै टाढा काममा जानुभएको छ, क्षेत्राद वनाद वा ग्रामाद वा भर्तारम गृहमागतम, आफ्ना कार्यस्थलबाट फर्किँदा व्यापार गरेर होस् अथवा कृषि गरेर होस्, जुनै पनि कामबाट यदि स्वामी टाढाबाट आउनुभएको छ भने त्यो समयमा उठेर स्वागत गर्ने यो पतिव्रता नारीको धर्म हो। अनि स्वागत गर्ने, आसन दिने, जलपानहरू गराउने, त्यसरी प्रसन्न वदना नित्यम काले भोजनदायिनी, समय समयमा भोजनहरू तयारी गरेर भोजन दिने। अनि भुक्तवन्तम तु भर्तारम नवदेत अप्रियम क्वचित, कहिले पनि भोजन गरेको समयमा अप्रिय वचनहरू नबोल्ने। अनि स्त्रीहरू जातिहरूले विशेष गरेर यहाँ पतिव्रता नारीले यस्ता नियमहरू अपनाउनु पर्दछ भन्दै वर्णन गर्दै गर्दै जानुभयो। नित्य स्नान गर्ने अनि आफ्ना श्रृङ्गारहरू नित्य गर्ने, कतै टाढा जानु नभए तापनि आफ्ना स्वामीले दिएका जुन सिन्दुर पोते आदि गरेका अलङ्कारहरू गर्ने, शुद्ध रहने, पवित्र रहने, सधैँभरि प्रसन्न चित्तमा रहेर यसरी पतिव्रता नारीले रहनु पर्दछ भनेर समस्त यी विधिहरू बताउनुभयो। पुरुषोत्तम मासको समयमा कथा श्रवण गर्नाले कस्तो फल प्राप्त हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। नारायण भगवान बताउनुहुन्छ, एकदै तत व्रतं ब्रह्मन् अचीकर उमा पुरा तदा पृच्छन् महादेवं किं देयं दानमुत्तमम् भन्नुहुन्छ। नारायण भगवान बताउनुहुन्छ, हे ब्राह्मण, कुनै समयमा पार्वतीले यो पुरुषोत्तम व्रत गर्नुभएको थियो। त्यतिखेर उहाँले महादेवसित सोध्नुभएको थियो कि प्रभु, यस व्रतमा सबैभन्दा उत्तम दान के हुने गर्दछ, जुन दान दिनाले मेरा पुरुषोत्तमको व्रत पूर्णतामा प्राप्त होस्, यानि परिपूर्ण होस्। हे दया सिन्धो, दयाका सागर, हे प्रभु, समस्त प्राणीहरूको कल्याणका लागि त्यो दान मलाई बताइबक्सियोस्। पार्वतीका त्यस्ता प्रार्थना सुनेर शम्भु शिवजीले पुरुषोत्तम भगवानलाई ध्यान गर्दै मनमा केही विचार गरेर सारा प्राणीको कल्याण चाहने उमा पार्वतीलाई भन्न लाग्नुभयो। महादेवजीले भन्नुभयो, हे अपर्णे, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत विधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कुनै पनि छँदै छैन। हे गिरिसुते, हे पार्वती, अरू अरू व्रतमा जो जो दान एकदम उत्तम कहिएका छन् ती सबै दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गएका छन्, यानि अमुख्य मानिन्छन्। हे सुन्दरी, हे प्यारी, त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छँदै छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत परिपूर्ण होस्। पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डं सम्पुटाकारं तदहं देयमङ्गने। हे अङ्गने, हे प्यारी, यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका लागि सम्पुटका आकारको ब्रह्माण्ड दान छ, त्यही दान दिन योग्य छ। हे वराननी सुन्दरी, त्यस्ता प्रकारको त्यो दान दिन त कसैले पनि कहिले पनि कहीँ पनि सकिँदै सकिन्न। त्यसकारण यो ब्रह्माण्डको प्रतिनिधिमा काँसको सम्पुट डबका लाई गराएर त्यसको बीचमा यानि त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा राखेर अनि ती मालपुवा भरिएको थाललाई राता या पहेँला 7वटा धागाले बेरेर हे प्यारी पार्वती, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रतपूर्तिका लागि विद्वान ब्राह्मणलाई दान दिनु। यदि विभव साप घाँस छ भने यस्तै प्रकारले 30वटा थाली 30वटा विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। धुर्जटी यानि जटाधारी भगवान महादेवका यस्ता प्रकारको उपकारी सुन्दर वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती अत्यन्त प्रसन्न हुँदी भइन्। हे नारद, तब ती पार्वतीले त्यस्तै प्रकारका 30वटा काँसका थालीहरू 30वटा विद्वान ब्राह्मणहरूलाई दान दिएर आफ्नो व्रतको विधिलाई पुरा गरी अत्यन्तै रमाउँदी भइन्। तब सुतजी भन्नुभयो, हे ब्राह्मण हो, नारद मुनिले नारायणका यस्ता प्रकारको अमृतरूपी वचन सुनेर अत्यन्त तृप्त सन्तुष्ट भएका छँदा उनले घरिघरि नमस्कार नमस्कार गर्दै यानि बारम्बार नमस्कार गर्दै फेरि भन्नुभयो। नारद महामुनिले भन्नुभयो, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरूभन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेछ। यसको उत्तम महात्म्यलाई सुनेर मलाई आज यस्तो निश्चय भयो कि केवल भक्तिपूर्वक सुनेरै मात्र पनि मनुष्यहरूको ठुल्ठुला पापहरूको क्षयनाश हुन्छ भने फेरि श्रद्धा भक्तिका साथ विधिपूर्वक व्रत गर्नेको त कुरै के गर्नु छ र भन्ने यस्तो यस्तो मेरो मत रहेको छ। अत परम न किञ्चिन्मे श्रोतव्यम अवशिष्यते। अब उपरान्त मेरा यानि मैले सुन्नुपर्ने कुरा सुन्न केही पनि बाँकी रहेको छैन जस्तो लाग्छ, किनकि अमृत पिएर अत्यन्त अघाएको व्यक्ति फेरि अरू पानी पिउन चाहँदैन। तब सुतजीले भन्नुभयो, हे मुनिश्रेष्ठ ब्राह्मण नारदजी यति भनेर चुप लाग्नुभयो र प्राचीन मुनि नारायणका अतिश्रेष्ठ चरणकमलमा नम्रतापूर्वक प्रणाम गर्नुभयो। जो मनुष्य भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा व्रत गर्दैनन्, महात्म्य सुन्दैनन्, केवल घर व्यवहारमै आसक्त रहन्छन्, त्यस्ता मनुष्यहरू नराधम हुन्, यानि मनुष्यहरूमा अधम हुन्। तिनीहरू यस संसारमा जानु र आउनु अर्थात् मर्नु र जन्मनु मात्र गरिरहन्छन्। अनि जन्म जन्ममा यानि प्रत्येक जन्ममा नारी भएर विधवा हुनुपर्दछ, सौभाग्य रहन पाइँदैन। पुरुष भए पुत्र, मित्र, स्त्री, आफ्ना बन्धुबान्धवका वियोगको दुःख भोगिराख्नु पर्दछ। हे द्विजश्रेष्ठ ब्राह्मण हो, यो पुरुषोत्तम महिनामा असत शास्त्रहरू अर्थात् धर्मविरोधी पाखण्ड शास्त्रहरूलाई भन्नु, सुनाउनु, वर्णन गर्नु हुँदैन। अर्काको बिछौनामा शयन गर्नु हुँदैन। कहिले पनि झुटो कुरो गर्नु हुँदैन। कुनै हालतमा पनि कहिले पनि अर्काको निन्दा गर्नु हुँदैन। अर्काको अन्न पनि खानु हुँदैन तथा अर्काको काम पनि गर्नु हुँदैन। कन्जुस्याइ नगरिकन ब्राह्मणलाई सत्पात्रमा यथायोग्य दान गर्नुपर्दछ। धन हुँदाहुँदै पनि लोभले कन्जुस्याइ गर्ने जन रौरव आदि गरेका नरकमा गएर वास गर्नुपर्दछ। दिनहुँ यानि प्रतिदिन श्रेष्ठ ब्राह्मणलाई उत्तम अर्थात् सबै परिकारले सहित भएको भोजन सिधा आदि दान गर्नुपर्दछ। व्रतीले दिनको यानि सूर्य उदयदेखि सूर्यास्तसम्मको अन्तिम आठौँ भागमा भोजन गर्ने गर्नुपर्छ। ती पुरुषहरू धन्य हुन् जो यस लोकमा श्रद्धा भक्तिले प्रेमपूर्वक विधि विधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नित्य दिनहुँ पूजा गर्दछन्। कुनै समयमा इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भगीरथ राजा यी सबै नै पुरुषोत्तम भगवानको आराधना पूजा गरेर नै भगवानको समीपमा जाँदा भए। त्यसकारण समस्त साधनभन्दा श्रेष्ठ, समस्त चाहेको इच्छा पुरा गरिदिनेवाला पुरुषोत्तम भगवानको सबै तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धनधारी, गोपस्वरूपी, गोपाल गोलोकका उत्सव स्वरूप ईशान ईश्वर गोपिकाहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्दछु यानि प्रणाम गर्दछु। उहिले कौण्डिन्य ऋषिले यस मन्त्रलाई बारम्बार हरमेशा भन्ने गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जप्दै पुरुषोत्तम महिना बिताउँछ त्यो मन जनले पुरुषोत्तम भगवानलाई प्राप्त गर्दछ। पुरुषोत्तम मासका व्रतीले महिनेभरि नयाँ मेघ जस्तो श्यामवर्ण भएका तथा दुई हात भएका अनि दुवै हातले मुरली पक्रेका एवं टल्किने पहेँलो वस्त्र पीताम्बर लाएका र राधाका साथै रहेका अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्ने यानि सम्झिराख्नु पर्दछ। आउँ हामीले नित्य यो मन्त्र पाठ गर्नुपर्दछ। ध्यायेन् नवघनश्यामं द्विभुजं मुरलीधरं लसतपीतपटं रम्यं सराधं पुरुषोत्तमं। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई सम्झ्या सम्झै गरेर स्मरण गरिरहने, पूजा गर्दै पुरुषोत्तम महिना बिताउने गर्नुपर्दछ। यस्ता प्रकारले जो जन भक्तिपूर्वक व्रत गर्ने गर्छ उसले आफ्ना सबै मनोरथहरू पुरा गर्दछ। हे तपोधन हो, तपस्या नै धर्मएका ब्राह्मण हो, यो गुप्तभन्दा अति गुप्त व्रत जो कोहीलाई यानि जसतसलाई भन्ने गर्नु हुँदैन। मैले पनि कसैका पनि सामने भनेको छँदै छैन। हे ब्राह्मण हो, अभिष्ट चाहेको फल दिने यानि मनोरथ पुरा गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्दछ। एउटा श्लोक मात्र सुन्नाले पनि मनुष्यहरूको सारा पापहरू नष्ट हुन्छन् यानि नासिन्छन्। हे मुनिश्रेष्ठ हो, गङ्गा आदि गरिएका समस्त तीर्थहरूमा नुहाउनाले जो फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य सुन्नाले नै प्राप्त हुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त गर्दछ त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य महिमा सुन्नाले प्राप्त हुने गर्दछ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण ब्रह्म तेजस्वी हुन्छ, क्षत्रिय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक धनाढ्य हुन्छ र शूद्र सज्जन पनामा प्राप्त हुन्छ यानि सज्जनमा श्रेष्ठ हुन्छ। अरू जो किरा धोण हायु आदि भेडा बाख्रा पाल्ने काममा निपुण गजेडिरियाहरू छन् ती सबै पनि यो अति उत्तम पुरुषोत्तम महात्म्य सुनेर मुक्तिमा प्राप्त हुने गर्छन् यानि मुक्त हुन्छन्। जो जन पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर बासाभित्र हाली वस्त्र र दर दक्षिणाले सिँगारी विधिपूर्वक पूजा गरेर कथावाचक ब्राह्मणलाई दान गर्दछन् त्यो जन आफ्ना तिनै कुल यानि पिता पितामह प्रपितामहलाई समेत उद्धार गरेर अर्थात् स्वर्ग नर्कबाट छुटाएर साथै लिई जहाँ गोपिका गोपीहरूका झुन्डले घेरिएका पुरुषोत्तम भगवान श्रीकृष्ण रहनुहुन्छ त्यस्तो दुर्लभ जसतसले पाउन नसकिने गोलोकमा जान्छ। जो जन यो उत्तम महात्म्यलाई लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछ त्यस घरमा समस्त तीर्थहरू निरन्तर विलास गर्ने गर्दछन्। अनन्त अत्यन्तै पुण्यको खानी भएको त्यो महिनाहरूमा अनि उत्तम पुरुषोत्तम महिनाको महिमा सुनेर त्यहाँका सारा मुनिहरू अति आश्चर्य मान्दा भए यानि छक्क परे अनि भगवानका चरणकमलको सेवा गर्ने काममा अत्यन्तै निपुण सिपालु ती मुनिहरूले विनयपूर्वक ब्राह्मण क्षेत्राणी पुत्र सुतजीलाई फेरि भन्न लागे। ऋषिहरूले भने, हे सुतजी, हे महाभाग्यमान सुतजी, हे बुद्धिमान सुतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको मुखारविन्दबाट भगवानका कथारूप अमृत पिउन पाएर हामीहरू असाध्यै कृतार्थ परिपूर्ण भएका छौँ। हे पौराणिक, पुराण सुनाउने हजुरमा शिरोमणि यानि अग्रगण्य सुतजी, तपाईँ सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। जगतलाई पवित्र पार्ने वस्तुहरूलाई पनि पवित्र पार्ने यस्तो तपाईँको कीर्ति निरन्तर रहिरहने चिरस्थायी हुनुहोस्। तपाईँका मुखारविन्दबाट निक्लिएका ती श्री मुकुन्द भगवानका कथारूपी अमृतपान गर्न यी नैमिषारण्यमा रहने समस्त मुनिश्रेष्ठहरूद्वारा तपाईँका लागि अत्यन्त पूज्य ब्रह्माको आसन थान दिइयो। जबसम्म नै विष्णु भगवानको अति पवित्र कीर्ति पृथ्वीतलमा रहिरहन्छ तबसम्म नै यस पृथ्वीतलमा श्रेष्ठ मुनिहरूको समाजमा रहेर श्रीहरि भगवानको राम्रा कथा गुणगान कना तपाईँ बताइरहनुहोस् यानि सुनाइरहनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूका यस्ता प्रकारको आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई तीन फेरा दायाँ प्रदक्षिणा गरेर अनि सबैलाई नमस्कार गरेर ती ब्राह्मण क्षेत्राणी पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान सन्ध्यादि गर्न गङ्गामा जानुभयो। अन्योन्य मुचुर्निमिषालयस्था वरिष्ठ माहात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समिहितार्थार्पणकल्पवृक्षौँ। त्यसपछि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिनाको यो प्राचीन अति राम्रो श्रेष्ठ महात्म्य त इच्छित पदार्थ दिनमा अर्थात् चिताएको मनोरथ पुरा गरिदिनमा कल्पवृक्ष जस्तै रहनेछ भनी कुरा गर्न लाग्नुभयो भनेर यसरी तस श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे पुरुषोत्तम मास कथा श्रवण फलकथनं नाम 31। यसरी हामीले पनि पुरुषोत्तम कथा महात्म्य 31औं अध्यायमा गएर पूर्ण भएका पूर्ण कथाहरू श्रवण गर्यौँ। हामीलाई पनि पुरुषोत्तम भगवानको कृपा आशीर्वाद प्राप्त होस्। हामीलाई पनि सभक्ति, हामी पनि सभक्ति पुरुषोत्तम भगवानमा प्रणाम गर्दै यी कथा प्रसङ्ग यहीँ विश्राम गरौँ। हरे नमः। पुरुषोत्तमाय नमः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिर्भवतु।